नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोल्दा प्रयोग हुने बेसिक अङ्ग्रेजी वाक्य डे 10। योभन्दा अगाडि मैले डे 1 देखि डे 9 सम्मका बेसिक अङ्ग्रेजी वाक्यसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू तपाईले हेर्नुभयो भने धेरैभन्दा धेरै तपाईँ अङ्ग्रेजी वाक्यहरू सिक्नुहुनेछ। जति धेरै तपाईँ अङ्ग्रेजी वाक्य इङ्ग्लिस सेन्टेन्सहरू सिक्नुहुन्छ त्यति नै तपाईलाई इङ्ग्लिस बोल्नका लागि सहज हुनेछ। आजको डे 10 मा पनि हामी त्यस्ता महत्त्वपूर्ण बेसिक अङ्ग्रेजी सेन्टेन्सेस इङ्ग्लिस सेन्टेन्सहरू सिक्छौँ, जुन जस्तै वेक अप अर्ली, चाँडै उठ्नुहोस्, I am going to sleep, म सुत्न जाँदैछु, टेक अ रेस्ट, आराम गर्नुहोस्, let's start the day, दिन सुरु गरौँ जस्ता एकदमै महत्त्वपूर्ण धेरैभन्दा धेरै प्रयोग हुने अङ्ग्रेजी वाक्यहरू आजको क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Wake up early. Wake up early भनेको के हो त? चाँडै उठ्नुहोस् भनेर भनेको है त। वेक अप अर्ली, चाँडै उठ्नुहोस्। Go to bed. Go to bed भनेको के हो त? सुत्न जानुहोस् भनेर भनेको है त। गो टु बेड, सुत्न जानुहोस्। Go to bed. I am going to sleep. I am going to sleep भनेको के हो त? म सुत्न जाँदैछु भनेर भनेको है त। I am going to sleep, म सुत्न जाँदैछु। I woke up late. I woke up late, म ढिलो उठेँ। I woke up late भनेको के हो त? म ढिलो उठेँ भनेर भनेको है त। Take a rest. Take a rest भनेको के हो त? आराम गर्नुहोस् भनेर भनेको है त। Take a rest. तपाईँको साथीहरू कोही बिरामी भएको छ अथवा आराम गरिरहेछ भने त्यसलाई के भन्ने त? आराम गर्नुहोस् भनेर भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि टेक अ रेस्ट भनेर भन्ने। टेक अ रेस्ट भनेको के हो त? आराम गर्नुहोस् भनेर भनेको है त। म आराम गरिरहेको छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो। म आराम गरिरहेको छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I am resting. I am resting, म आराम गरिरहेको छु। Let's start the day. Let's start the day भनेको के हो त? दिन सुरु गरौँ भनेर भनेको है त। Let's start the day. Have a nice day. Have a nice day भनेको के हो त? राम्रो दिन बितोस् भनेर भनेको है त। Have a nice day. Have a nice day, राम्रो दिन बितोस्। Have a safe journey. Have a safe journey भनेको के हो त? सुरक्षित यात्रा होस् भनेर भनेको। जस्तो कोही यात्रा गर्दैछ, कोही घरबाट चाहिँ कोही यात्रा गर्दै कतै जाँदैछ भने चाहिँ उसलाई सुरक्षित यात्रा होस् भनेर चाहिँ कामना गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि have a safe journey भनेर भन्ने। Have a safe journey. शुभकामना, गुड लक। गुड लक भनेको के हो त? शुभकामना। कसैलाई चाहिँ केही कामहरू गर्दैछ भने शुभकामना दिनु पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि गुड लक भनेर भन्ने। गुड लक भनेको के हो त? शुभकामना। जस्तो तपाईँको साथी परीक्षा दिन जाँदैछ अथवा तपाईँको छोराछोरी हैन परीक्षा दिन जाँदैछन् अथवा चाहिँ केही नयाँ काम गर्न जाँदैछन् भने के भन्ने त? गुड लक भनेर भन्ने। Good luck. धेरै धेरै शुभकामना भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने त भन्दाखेरि best of luck. Best of luck भनेको के हो त? धेरै धेरै शुभकामना भनेर भनेको है त। Best of luck. बधाई छ भनेर शुभकामना दिनु पर्यो, बधाई दिनु पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि कङ्ग्रेचुलेसन्स भन्ने। के भन्ने? कङ्ग्रेचुलेसन्स। कङ्ग्रेचुलेसन्स भनेको के हो त? बधाई छ भनेर भनेको है त। फेरि स्वागत छ भनेर भन्नु पर्यो। फेरि स्वागत छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि welcome back भनेर भन्ने। के भन्ने त? Welcome back. Welcome back भनेको के हो त? फेरि स्वागत छ भनेर भनेको है त। Welcome back. धेरै दिनपछि भेट भयो भनेर भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त भन्दाखेरि long time no see. Long time no see, धेरै दिनपछि भेट भयो।
तपाईको योजना के छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि what's your plan? What's your plan? तपाईको योजना के छ? प्लान भनेको योजना। मसँग योजना छ भनेर भन्नु पर्यो। अब कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि I have a plan. I have a plan. मसँग योजना छ। योजना बनाऊ भनेर भन्नु पर्यो इङ्ग्लिसमा। अब कसरी भन्ने त भन्दाखेरि let's make a plan. Let's make a plan. योजना बनाऊ। योजना अनुसार चल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। योजना अनुसार चल्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि follow the plan. Follow the plan. योजना अनुसार चल्नुहोस्। Follow the plan. योजना परिवर्तन गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। योजना परिवर्तन गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि change the plan. Change the plan. योजना परिवर्तन गर्नुहोस्। Change the plan. त्यो राम्रो विचार हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो। त्यो राम्रो विचार हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि that's a good idea. That's a good idea. यो राम्रो विचार हो भनेर भन्न सकिन्छ। त्यो नराम्रो विचार हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो। त्यो नराम्रो विचार हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि that's a bad idea. That's a bad idea. यो नराम्रो विचार हो। मलाई तपाईको विचार मन पर्यो भनेर इङ्ग्लिसमा भन्नु पर्यो। मलाई तपाईको विचार मन पर्यो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I like your idea. I like your idea. मलाई तपाईको विचार मन पर्यो। केही गरौँ, काम गरौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि let's do it. Let's do it. काम गरौँ। हामीले गर्यौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि we did it. We did it. हामीले गर्यौँ। We did it. छिट्टै भेटौला भनेर इङ्ग्लिसमा भन्नु पर्यो। छिट्टै भेटौला भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि see you soon. See you soon. छिट्टै भेटौला। See you soon. So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.